युट्युब इ-पाठशालामा स्वागत छ। आजको विषयवस्तु रहेको छ बिरुवा र जनावर साथै ब्रह्माण्ड सम्बन्धी। अब लागौँ विषयवस्तुतर्फ। प्रश्न रहेको छ, बिरुवा र जनावरमा प्रजननको सामान्य जानकारी भन्ने पाठमा कुनै तीनवटा विशिष्ट उद्देश्य निर्माण गर्नुहोस्। उक्त उद्देश्य हासिल गर्नका लागि आवश्यक सामग्रीसहित उपयुक्त सिकाइ सहजीकरण क्रियाकलाप लेख्नुहोस्। विद्यार्थीले सिके नसिकेको यकिन गर्नको लागि कुनै तीनवटा प्रश्न निर्माण गर्नुहोस्। यस प्रश्नमा तीनवटा प्रश्नलाई जोडेको छ। पहिलोमा पाठको उद्देश्य लेख्नुपर्नेछ, त्यस्तै दोस्रोमा यो सँगसँगै जोडेको छ आवश्यक सामग्रीहरू लेख्नुपर्नेछ र अन्त्यमा सिकाइ सहजीकरण क्रियाकलाप लेख्नुपर्नेछ, जसलाई मैले निम्नअनुसार लेखेको छु। पाठ रहेको छ बिरुवा र जनावरमा प्रजननको सामान्य जानकारी। पाठका उद्देश्यहरू: विद्यार्थीहरूले बिरुवामा हुने लैङ्गिक र अलैङ्गिक प्रजननका प्रकारलाई छुट्याउन सक्नेछन्। दुई नम्बरमा विद्यार्थीहरूले जनावरको आन्तरिक र बाह्य प्रजनन प्रक्रियालाई वर्णन गर्न सक्नेछन्। त्यस्तै तीन नम्बरमा उल्लेख गरेको छु उद्देश्यलाई, विद्यार्थीहरूले प्रजनन प्रक्रियाको महत्त्वलाई बुझेर त्यसको जैविक र वातावरणीय प्रभावहरूको व्याख्या गर्न सक्नेछन् र आवश्यक सामग्रीहरू निम्नअनुसार छन्। एक नम्बरमा बिरुवा र जनावरको प्रजनन सम्बन्धी चित्रहरू, दुईमा प्रजनन प्रक्रियासँग सम्बन्धित भिडियो क्लिपहरू, तीन नम्बरमा बिरुवा र जनावरका नमुनाहरू, चार नम्बरमा बोर्ड चार्ट र मार्कर, त्यस्तै पाँच नम्बरमा वर्कसिट अथवा कार्यपात्रो। हामीले सामग्री लेखिसकेपछि उपयुक्त सिकाइ सहजीकरण पनि लेख्नुपर्नेछ। त्यस्तै एक नम्बरमा छ लैङ्गिक र अलैङ्गिक प्रजननको व्याख्या। यो चाहिँ समूहगत गतिविधिमा पर्दछ। कक्षालाई समूहमा विभाजन गरी प्रत्येक समूहलाई एक प्रकारको प्रजनन लैङ्गिक वा अलैङ्गिक बारे अध्ययन गर्न दिने र तिनीहरूलाई उपयुक्त चित्र र चार्टको प्रयोग गरेर आफ्नो निष्कर्ष प्रस्तुत गर्न लगाउने। त्यस्तै दुई नम्बर क्रियाकलापमा छ जनावरको आन्तरिक र बाह्य प्रजननको तुलना, जुन चाहिँ प्रायोगिक क्रियाकलाप हुन जान्छ। विद्यार्थीहरूलाई आन्तरिक र बाह्य प्रजनन हुने जनावरको उदाहरण दिनुहोस् र तिनीहरूको प्रक्रियालाई चित्रको माध्यमबाट तुलना गर्न लगाउने। त्यस्तै अर्को छ, यसमा चाहिँ हामीले उदाहरणको रूपमा माछा, भ्यागुता र मानिसको प्रजनन प्रणालीको चित्र प्रस्तुत गर्न सकिन्छ। त्यस्तै तीन नम्बरमा रहेको छ प्रजनन प्रक्रियाको जैविक र वातावरणीय महत्त्वको समूह चर्चा गर्ने। विद्यार्थीहरूलाई प्रजनन प्रक्रियाको जैविक महत्त्व भनेको विकास, आनुवंशिक आदि र वातावरण प्रभाव, वृद्धि, जैविक विविधता आदिमा छलफल गर्न दिने र समूहगत छलफलपछि विद्यार्थीहरूले आफ्नो निष्कर्ष प्रस्तुत गर्नुपर्नेछ र यसको मूल्याङ्कनका प्रश्नहरू निम्नअनुसार उल्लेख गर्न सकिन्छ। एक नम्बरमा छ बिरुवामा हुने लैङ्गिक र अलैङ्गिक प्रजननको फरक के हो, उदाहरण दिनुहोस्। दुई नम्बरमा जनावरहरूको आन्तरिक र बाह्य प्रजनन प्रक्रियामा के भिन्नता हुन्छ, उदाहरणसहित प्रस्तुत गर्नुहोस्। त्यस्तै तीन नम्बरमा छ प्रजनन प्रक्रियाको जैविक र वातावरणीय महत्त्वलाई व्याख्या गर्नुहोस्। त्यस्तै अर्को प्रश्न रहेको छ कक्षा 5मा पुतलीको जीवनचक्र भन्ने पाठ शिक्षण गर्न बनाइने एउटा दैनिक पाठ योजनाको नमुना तयार पार्नुहोस्, जुन यस प्रकार छ। पाठ योजना कक्षा 5 पुतलीको जीवनचक्र, जहाँ हामी विद्यालयको नाम, विषय, पाठ, मिति, कक्षा, समय अथवा हामी घन्टी पनि उल्लेख गर्न सक्छौँ र यहाँ हामीले शिक्षकको नाम पनि उल्लेख गर्न सकिन्छ र यहाँ हामीले विद्यालयको नाम, शिक्षकको नाम चाहिँ उल्लेख गर्न पाइँदैन, किनभने यो चाहिँ उत्तर पुस्तिकामा सङ्केत गरेको अर्थ ठहरिन्छ। त्यसकारणले हामीले खाली ठाउँमै छोड्नुपर्छ। र यसको विशिष्ट उद्देश्यहरू छन्। यस पाठको अन्त्यमा विद्यार्थीहरूले निम्न कार्य गर्न सक्षम हुनेछन्। एक नम्बरमा पुतलीको जीवनचक्रको मुख्य चरणको बारेमा जान्नेछन्। दुई नम्बरमा पुतलीको जीवनचक्रको प्रत्येक चरणलाई पहिचान गर्न सक्नेछन्। तीन नम्बरमा पुतलीको जीवनचक्रका चरणहरूको चित्र बनाउन सक्नेछन्। र त्यस्तै अर्को हाम्रो रहेको छ शैक्षिक सामग्री। शैक्षिक सामग्रीमा पुतलीको जीवनचक्र देखाइएको चित्र वा पोस्टर, पेन्सिल र कागज, जुन चित्रणको लागि हामी प्रयोग गर्ने गर्छौँ। त्यस्तै शिक्षण सिकाइ क्रियाकलाप निम्नअनुसार छ। सर्वप्रथम विद्यार्थीहरूलाई पुतली र यसको जीवनचक्रको बारेमा सामान्य जानकारी दिने। उदाहरणका लागि तपाईँहरूलाई थाहा छ पुतलीको जीवनचक्र कस्तो हुन्छ भनी प्रश्न गर्ने। त्यसपछि पुतलीको बारेमा चासो पैदा गर्ने छोटा कथा वा भिडियो देखाउने, जसमा पुतलीको जीवनचक्रको बारे जानकारी दिएको हुनेछ। त्यसपछि जीवनचक्रको चरणहरूको परिचय निम्नअनुसार दिने। अन्डा, पुतलीको जीवनचक्रको सुरुवात अन्डाबाट हुन्छ। लार्भा, अन्डाबाट लार्भा बाहिर आउँछ, जसलाई कैटरपिलर पनि भनिन्छ। प्युपा अथवा कोकुन, कैटरपिलर कोकुनमा रूपान्तरण हुन्छ। वयस्क पुतली कोकुनबाट बाहिर निस्केर पुतली पूर्ण रूपमा विकसित हुन्छ भन्दै हामी चार्ट देखाउँदै यसको जीवनचक्र प्रस्तुत गर्न सक्छौँ भनेर पनि उल्लेख गर्ने। पुतलीको जीवनचक्रका प्रत्येक चरणको पोस्टर वा चित्र मार्फत देखाउँदै प्रत्येक चरणको विशेषता र महत्त्व समेत व्याख्या गरिदिने। अन्त्यमा विद्यार्थीलाई सानो समूह विभाजित गरी प्रत्येक समूहलाई पुतलीको जीवनचक्रको बारेमा चर्चा गर्न लगाउने, साथै पुतलीको जीवनचक्रका प्रमुख चरणहरूको पुनरावलोकन गरिदिने अथवा फेरि अन्त्यमा हामीले व्याख्या गरिदिने भनेर पनि हाम्रो शिक्षण सिकाइ क्रियाकलाप उल्लेख गर्न सक्छौँ। र हामीले दैनिक पाठ योजना गर्दाका पाँचवटा अङ्गमध्ये अर्को चौथो अङ्ग रहेको छ।
अथवा तत्त्व रहेको छ मूल्याङ्कन। मूल्याङ्कनमा हामी माथि उद्देश्य अनुसारकै मूल्याङ्कनका प्रश्नहरू रहनेछन्, जुन यस प्रकार छ। पुतलीको जीवनचक्रमा कति चरण हुन्छन्? ख नम्बरमा छ पुतलीको जीवनचक्रको चारवटा चरणहरू छोटकरीमा व्याख्या गर्नुहोस्। साथीहरू, त्यहाँ मैले चरहरू भएछ टाइप गर्दाखेरि त्यसलाई चरणहरू अथवा चारवटा चरणहरू छोटकरीमा व्याख्या गर्नुहोस् भनेर तपाईँहरूले परीक्षामा लेख्न सक्नुहुनेछ। र अन्तिम रहेको छ गृहकार्य। विद्यार्थीहरूलाई पुतलीको जीवनचक्रको चरणमा आधारित संक्षिप्त लेख तयार पार्नुहोस् भनेर हामीले गृहकार्य दिएर यो दैनिक पाठ योजनासँग सम्बन्धित प्रश्नलाई हामी अन्त्य गर्न सक्छौँ। त्यस्तै आजको अर्को प्रश्न रहेको छ, प्राथमिक तहका विद्यार्थीहरूलाई सौर्यमण्डल भन्ने पाठ प्रभावकारी रूपमा शिक्षण गर्न आवश्यक सामग्रीसहित उपयुक्त क्रियाकलापहरू लेख्नुहोस्। पाठ रहेको छ सौर्यमण्डल प्राथमिक तह, जसको उत्तर निम्नअनुसार लेख्न सक्छौँ साथीहरू। पहिलो प्रश्नमा सोधेको छ आवश्यक सामग्रीहरू, सौर्यमण्डलको मोडल, सौर्यमण्डलको 3 आयामी 3D model जहाँ सूर्य, ग्रह र अन्य खगोलीय वस्तुहरू पर्दछन्। त्यस्तै अर्को सामग्रीको रूपमा सौर्यमण्डलको चित्र वा पोस्टर, सौर्यमण्डलको चित्र, पोस्टर वा प्रोजेक्टरको सहायताले देखाउन सकिने डिजिटल चित्रहरू। त्यस्तै 3 नम्बरमा हामी सौर्यमण्डलको भिडियो क्लिप्सहरू, ग्रहको गति, सूर्यको महत्त्व र सौर्यमण्डलको आकार सम्बन्धी छोटो भिडियो क्लिप्सहरू। त्यस्तै अर्को सामग्रीको रूपमा हामी फ्ल्यास कार्ड लिन सक्छौँ, प्रत्येक ग्रहको नाम, तस्बिर र केही प्रमुख विशेषता लेखिएका फ्ल्यास कार्डहरू। त्यस्तै हामी अर्को शैक्षिक सामग्रीको रूपमा अथवा आवश्यक सामग्रीको रूपमा कलर सामग्री, रङ्गीन कागज, ग्लु, कैँची, रङ आदिलाई लिन सक्छौँ। र यो सँगसँगै जोडेको अर्को प्रश्न रहेको छ सिकाइ सहजीकरण, जुन निम्नअनुसार प्रस्तुत गर्न के अरे उल्लेख गर्न सकिन्छ। सौर्यमण्डलको मोडल प्रदर्शनी, कक्षा कोठामा सौर्यमण्डलको 3D model वा पोस्टर देखाएर सूर्य, ग्रहहरू, चन्द्रमा र अन्य खगोलीय वस्तुहरूलाई परिचय गराउने, प्रत्येक ग्रहको नाम, स्थिति र विशेषताहरू जस्तै आकार, तापक्रम, कक्षालाई संक्षेपमा वर्णन गरिदिने, विद्यार्थीहरूलाई ग्रहहरूको तुलनात्मक आकार र सूर्यबाट दूरीको बारेमा समेत व्याख्या गरिदिने। त्यस्तै अर्को रहेको छ 2 नम्बरमा ग्रहहरूको मोडल बनाउने क्रियाकलाप, जुन चाहिँ व्यवहारिक क्रियाकलाप अन्तर्गत पर्दछ। विद्यार्थीहरूलाई रङ्गीन कागज, पिङपिङ बल वा अन्य उपलब्ध सामग्रीको प्रयोग गरेर ग्रहहरूको सानो मोडल बनाउन दिने। यो पिङपिङ बल भनेको हामी पहिला सानोमा टिङटिङे बल, टिकटिके बल भन्थ्यौँ, त्यसको मोडलको रूपमा बनाउन सकिन्छ भन्न खोजेको है त। प्रत्येक विद्यार्थीले आफ्नो मोडललाई कक्षामा प्रस्तुत गर्नेछन् र आफ्नो ग्रहको बारेमा केही तथ्यहरू एक आपसमा छलफल गर्नेछन्। त्यस्तै 3 नम्बर क्रियाकलापमा छ सौर्यमण्डलको भ्रमण, सिकाइ खेलको रूपमा यो चाहिँ हामी विद्यार्थीहरूलाई सिकाइ सहजीकरणको रूपमा प्रयोग गर्न सक्छौँ। ग्रहहरूको नाम र तिनका विशेषताहरू सिक्न विद्यार्थीहरूलाई फ्ल्यास कार्ड खेल खेल्न दिने, जहाँ विद्यार्थीहरूले फ्ल्यास कार्डमा भएका ग्रहको नामसँग त्यसको तस्बिर र विशेषता मिलाउनेछन् अथवा मिलाउनु पर्नेछ। यो खेलले चाहिँ के गर्छ भन्दाखेरि विद्यार्थीहरूको ग्रहहरूको जानकारीलाई सुदृढ बनाउन मद्दत पुर्याउँछ। त्यस्तै 4 नम्बरमा छ सौर्यमण्डलको भिडियो हेर्ने, जुन चाहिँ दृश्य श्रव्य अनुभवमा आधारित रहेको शिक्षण शिक्षा क्रियाकलाप रहेको छ। सौर्यमण्डल सम्बन्धी छोटो शैक्षिक भिडियो क्लिप देखाउने, जसले ग्रहको गति, सूर्यको महत्त्व र सौर्यमण्डलको विकास सम्बन्धी जानकारी दिन्छ। त्यस्तै अर्को छ भिडियो हेरिसकेपछि विद्यार्थीहरूसँग भिडियोमा देखाएका महत्त्वपूर्ण बुँदाहरूमा छलफल गर्ने र उनीहरूको बुझाइ स्पष्ट पारिदिने। त्यस्तै क्रियाकलाप नम्बर 5 छ सौर्यमण्डलको यात्रा, जुन चाहिँ एउटा खेलकै रूपमा रहेको छ अथवा यसलाई भूमिका खेल पनि भन्ने गर्छौँ, जुन यस प्रकार रहेको छ। विद्यार्थीहरूलाई प्रत्येक ग्रहको प्रतिनिधि भूमिका खेल्न लगाउने, उनीहरूले आफ्नो ग्रहको विशेषता, आकार र सूर्यबाटको दूरी आदिका बारे कक्षामा प्रस्तुति दिनेछन्। भनेको प्रत्येक विद्यार्थीले आफू एउटा ग्रहको नाम लिनेछन् र आफ्नो विशेषता सँगसँगै विद्यार्थीले आफ्नो के भन्छ सूर्यबाटको दूरीलाई कक्षामा प्रस्तुत गर्नेछन्। यो क्रियाकलापले विद्यार्थीहरूलाई ग्रहको बारेमा सिक्ने प्रक्रियालाई रमाइलो समेत बनाउँछ भनेर लेख्न सक्छौँ। र यो प्रश्नलाई अन्तिम रूप दिनका लागि हामी केही सारांश लेख्ने गर्छौँ। अन्त्यमा ग्रहहरूको नाम, सूर्यको भूमिका र सौर्यमण्डलको संरचना बारेमा छोटो प्रश्नहरू सोधेर विद्यार्थीको मूल्याङ्कन गरी सौर्यमण्डल सम्बन्धी विषयवस्तुमा उनीहरूको बुझाइको स्तर मापन गर्न सकिन्छ भनेर प्रश्नलाई टुङ्ग्याउन सकिन्छ। साथीहरू, आजको प्रस्तुति कस्तो रह्यो कृपया कमेन्ट बक्समा गई सकारात्मक प्रतिक्रिया जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। पक्कै पनि म आउँदो सेसनमा प्राथमिक तह द्वितीय पत्रको विज्ञान खण्डकै विभिन्न प्रश्न उत्तर शैलीमा भिडियो सामग्रीहरू निर्माण गर्नेछु। हजुरहरूलाई कस्तो प्रकारको भिडियो सामग्रीहरूको आवश्यकता पर्छ सोको पनि जानकारी कमेन्ट बक्समा नै प्रदान गरिदिनका लागि पनि अनुरोध गर्छु। साथै मेरो यस युट्युब इ-पाठशाला नामक युट्युब च्यानललाई लाइक तथा सब्सक्राइब गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। साथै तपाईहरूको प्राथमिक द्वितीय चरणको तयारी पूर्ण रूपमा सफलताको पनि कामना गर्दै आज म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।